6 दिन हिरासतमा राखेर 4 घण्टा जम्मा बयान लिएको छ। एउटा पूर्व गृहमन्त्रीलाई एउटा प्रहरी अधिकृतले तँ भनेर तथा नाम दुर्व्यवहार गर्छ अदालतभित्र, हतियार बोकेर जान्छ प्रहरी, इजलासभित्र हतियार बोकेर जान्छ प्रहरी।
सत्य हो।
तपाईँ भन्नु न, 6 दिन हिरासतमा राखेर 4 घण्टा बयान लिने कस्तो अनुसन्धान गरिरहेछ यो सरकारले? एउटा विषयमा कतिवटा अनुसन्धान चाहिने हो तपाईँलाई? हिजो प्रहरीले निर्दोष छ भनेको, संसदीय राज्य व्यवस्था समितिमा उभिएर प्रहरी प्रमुखले निर्दोष छ भनेको, महान्यायाधिवक्ताले निर्दोष छ भनेको, संसदीय छानबिन समितिले मूल आरोपबाट क्लिन चिट दिएको, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सहकारी अपचलनमा कुनै संलग्नता सहभागिता छैन भनेर संसदीय छानबिन समितिका सभापति सूर्य थापाले स्वीकार गरेको, अनि कतिवटा अनुसन्धान चाहिन्छ? प्रधानमन्त्रीले स्वीकार गरेको होइन, केपी शर्मा ओलीले, आजका प्रधानमन्त्रीले रोस्टममा उभिएर भनेको होइन रवि लामिछानेको कुनै दोष छैन, यो संसदीय छानबिन समिति बनाउनै पर्दैन भनेर। बरु मेरो पार्टी सभापतिले चाहिँ बनाऊ भनेको हो, संसदीय छानबिन समिति बनाऊ, मलाई बोल्न चाहिँ दिनुहोस् न, समिति त बनाऊ, म त जुनसुकै अदालतमा उभिन तयार छु भन्नुभएको हो नि त उहाँले। अनि अहिले कुन अनुसन्धान भइरहेको छ फेरि? रवि लामिछाने न दोषी ठहर भएको हो, न बिरामी भएको हो, न विदेश गएको हो, न कुनै कारणले उहाँको योग्यतामा प्रश्न गर्ने ठाउँ छ। किन रवि लामिछाने को विकल्पमा कार्यवाहक सभापति खोज्नुपर्ने कुनै अवस्था नै छैन, सन्दर्भै छैन। हाम्रो एकमात्र निर्विकल्प नेता पार्टी सभापति रवि लामिछाने हो। कसैलाई कार्यवाहक सभापति दिने विषयमा छलफल पनि भएको छैन, उच्चारण पनि गरेको छैन कसैले यो शब्द।
जस्तो बैठक तपाईँहरू माथि बैठक बस्दै हुनुहुन्थ्यो, उपसभापतिज्यू चाहिँ स्वर्णिम वाग्लेज्यू चाहिँ बिचैमा बैठक छोडेर निस्किनु भयो, यो खास के कारण हो?
तपाईँले अघि विज्ञप्तिको अर्को अंश सुन्नु पनि भयो होला, दिदीले पढ्दै गर्दा डाक्टर स्वर्णिम वाग्ले उपसभापतिज्यूको संयोजकत्वमा हामीले राजनैतिक तथा नागरिक संवाद समिति गठन गरेका छौँ। उहाँ निरन्तर संवादमा हुनुहुन्छ विभिन्न पक्षहरूसँग, विभिन्न राजनैतिक दलहरूसँग, यसै गरी न्यायप्रेमी आम नागरिकहरूसँग, विभिन्न सरोकारवालाहरूसँग संवादमा हुनुहुन्छ कि यो जुन गहुँको बोराभित्र गाँजा बेचिरहेको छ यो सरकारले, जुन न्यायपालिकाको खोलभित्र एउटा परिवर्तनकारी शक्तिलाई जबरजस्ती दबाउने प्रयास गरिरहेको छ। हेर्नुहोस्, तीन तीनवटा मुद्दा लगाइएको छ। पहिला सङ्गठित यिनीहरू सहकारी ऐन आकर्षित हुन्छ भन्दै थिए, सहकारी ठगी भन्दै थिए, सहकारी ठगीमा केही भेटिएन, निलबटा सन्नाटा। राज्य संयन्त्र स्रोतले यत्रो अनुसन्धान गर्दा, संसदीय छानबिन समितिले छानबिन गर्दा पनि केही भेटिएन। अब यिनीहरू सङ्गठित अपराध भन्न थाले, त्यहाँबाट भएन, अब सम्पत्ति शुद्धिकरण भन्न थाले। रवि लामिछानेको सम्पत्ति खोज्नुपर्छ, कहाँ कहाँ छ म भनिदिन्छु। त्यसकारण उहाँको 100% सबै कुरा पारदर्शी छ र उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरामा पार्टी दृढ रूपमा विश्वस्त छ। हामीले सुरुका दिनदेखि नै भन्दै आएका छौँ।
अर्को तपाईँले आशंका जनाउनु भयो, जस्तो तिहार मनाउन दिएनन् रवि लामिछानेलाई यो 7 दिन म्याद थपेर भन्ने खालको।
यो प्रपञ्च हो, यो स्क्रिप्टेड हो के, यो कति कुरा बोल्न मिल्दैन होइन, यसमा म धेरै टिप्पणी नगरौँ। यो न्यायिक प्रक्रियाको नाममा यो कस्तो भने गहुँको बोरामा गाँजा बेचिरहेको छ वर्तमान सरकारले। न्यायिक प्रक्रिया चाहिँ खालि एउटा खोल हो, तर त्यो खोलभित्र भएको चिज चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ, रवि लामिछाने मार्फत यो परिवर्तनको अभियानलाई जसरी पनि दुरुत्साहित गर्नु छ। यिनलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन। आज धनराज गुरुङहरू खुलेआम घुमिरहेका छन्, बाबुराम कुँवरको नाम आइरहेको छ, राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवरको, जीवी राईका सबभन्दा मुख्य मतियार त बाबुराम कुँवर हुन् भन्ने कुरा हामीले होइन, सञ्चार माध्यमहरूमा ती समाचारहरू आइरहेका छन्। तर उनीहरूमाथि कुनै प्रकारको कारवाही हुँदैन। सत्ता पक्षका सांसदहरूलाई योभन्दा धेरै ठुल्ठुला अभियोगहरू लागेका छन्, उनीहरूमाथि कुनै कारवाही हुँदैन। एउटा संसदीय छानबिन समितिले मूल आरोपबाट क्लिन चिट दिएको मान्छेलाई जबरजस्ती जसरी दपेडिँदैछ, यो राजनैतिक प्रतिशोध नै हो भन्ने हाम्रो निष्कर्ष हो। यसको विरुद्ध हाम्रो आन्दोलन जारी रहन्छ र यही आन्दोलनलाई अझ सुव्यवस्थित रूपमा सञ्चालन गर्नका लागि पार्टी उपसभापति डोल प्रसाद अर्यालको नेतृत्वमा आन्दोलन सञ्चालन मूल समिति हामीले गठन गरेका छौँ। यसैको मातहतमा प्रदेश सभापतिहरूको संयोजनमा प्रदेश स्तरमा पनि आन्दोलन सञ्चालन प्रदेश समितिहरू गठन हुन्छन् र यो आन्दोलन अब मूलतः काठमाडौँ केन्द्रित नै हुन्छ, तर देशैभरि हामी यसलाई विस्तार गरेर लैजान्छौँ भनेको आन्दोलन रोकिन्छ होइन, आन्दोलन अझ घनीभूत रूपमा चल्छ।